निर्वाचन आयोगले निर्वाचन कानूनको मस्यौदा तर्जुमा गर्न विभिन्न मन्त्रालयसँग छलफल गरेको छ। सरकारबाट कानूनको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएपछि आयोगमा शुक्रबार बसेको एकीकृत निर्वाचन निर्देशन समितिको बैठकमा कानूनको मस्यौदा तयार गर्ने विषयमा छलफल भएको हो। बैठकमा मन्त्री परिषद कार्यालयका कानून सचिव, गृह सचिव, कानून सचिव लगायतकाको सहभागिता थियो। निर्वाचन कानूनको मस्यौदा तयारीको सन्दर्भमा आयोगले आवश्यक छलफलपछि मस्यौदा तयार गरेर गृह मन्त्रालयमा पठाउने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो।
निर्वाचन सम्बन्धी एकीकृत कानुन तर्जुमाको लागि सैद्धान्तिक सहमति प्राप्त भएपछि त्यो कानुनको मस्यौदा तयार गर्ने प्रयोजनका लागि माननीय आयुक्त ईश्वरी प्रसाद पौडेलज्यूको संयोजकत्वमा एकीकृत निर्वाचन कानुन निर्देशन समितिको बैठक आज बसेको हो। यो समितिमा कानुन मन्त्रालयका सचिवज्यू, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको कानुन हेर्ने सचिव, कानुन मन्त्रालयको सचिव, गृह मन्त्रालयको सचिव, नायब महाधिवक्ता, आयोगका सचिवालयको सचिव लगायतको समितिको बैठक आज बसेको हो र यसले मसौदा तयारीको सन्दर्भमा मसौदा समितिलाई निर्देशन दिन्छ र यसको अलावा मसौदा तयार गर्नको लागि छुट्टै समिति छ र त्यो समितिको बैठक केही दिनपछि फेरि बस्नेछ र त्यो समितिमा सचिवालय यस आयोगका सचिवले संयोजकत्व गरेर कानुन मन्त्रालय, गृह मन्त्रालय र यस आयोगका विभिन्न पदाधिकारीहरूको सहभागिता छ। त्यो समितिले मसौदा तयार गरेर निर्देशन समितिमा पेश गर्छ र अनि त्यसपछि गृह मन्त्रालय मार्फत हाउसमा स्वीकृतिको लागि जान्छ।
आयोगले 6 महिना अघि नै विधेयकको प्रारम्भिक मस्यौदा तयार गरी सैद्धान्तिक सहमतिका लागि गृह मन्त्रालय हुँदै मन्त्री परिषदमा पठाएको थियो। उक्त मस्यौदामा विदेशमा रहेका नेपालीलाई मतदान समावेश गर्ने विषय समेटिएको छ। सांसदहरूले संसदीय सुनुवाई सम्बन्धमा विद्यमान कानूनी व्यवस्थालाई आवश्यकता अनुसार परिमार्जन गर्नुपर्ने सुझाव दिएका छन्। सिंहदरबारमा शुक्रबार बसेको संघीय संसद अन्तर्गतको संघीय सुनुवाई समिति बैठकमा संसदीय सुनुवाई सम्बन्धमा कानूनी व्यवस्था एवं नेपाल कानून आयोगले तयार गरेको विधेयकका बारेमा भएको छलफलका क्रममा उनीहरूले समितिलाई गतिशील र प्रभावकारी बनाउन विद्यमान कानूनी व्यवस्थालाई आवश्यकता अनुसार परिमार्जन गर्नुपर्ने बताएका हुन्। बैठकमा सांसद सुरेन्द्र पाण्डेले समितिमा हुन सक्ने दलीय हस्तक्षेपलाई रोक्ने गरी कानून आउनुपर्ने बताउनुभयो। समितिमा अनुमोदन वा नाम फिर्ताका विषयमा 2/3 वा बहुमतको व्यवस्था बारेमा पनि स्पष्ट हुनुपर्ने उहाँको भनाइ छ।
समितिका मानिसहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भने के गर्ने? ठिक हो कि हामी त्यो इन्ट्रेस्टबाट हामी बाहिरिनु पर्यो। त्यो चाहिँ जजमेन्ट गरिरहेको क्षणमा कुनै व्यक्ति बारेमा हाम्रो नाता पर्ने अथवा हाम्रो कुनै अरू किसिमको व्यावसायिक साझेदार वा अरू कुनै किसिमको चाहिँ छ भने त्यो निर्णय गर्दाखेरिमा ऊ त्यो निर्णय गर्ने बेलामा बस्नु हुँदैन, त्यसमा अरू सदस्यले गर्न सकिने कुरा होला। त्यस्ता कुरादेखि लिएर कानुनको हिसाबले यो व्याख्या गर्ने कुरा पनि ठिकै छ। सँगसँगै अस्ति हामीले अलिकति छलफल पनि गरेका थियौँ। हामी आफैले पनि आफ्नो रेगुलेसन कसरी गर्ने, हाम्रो अनुभवले के भन्यो भन्दा सुनवाई समितिमा आएपछि सम्बन्धित दलहरूले सधैँ बदलिरह्यो भने के हुन्छ? दलले कुनै कुरा गर भन्यो मान्दैन भने चाहिँ उसलाई फिर्ता गरेर अर्को मान्छे पठायो भने के हुन्छ? भनेपछि त यसको भूमिका चाहिँ कमजोर हुन सक्ने भयो।
त्यस्तै सांसद भीमसेन दास प्रधानले समितिमा दलीय हुई प्रभावित हुँदा सही व्यक्ति चयन हुन नसक्ने देखिने भएकाले यसलाई ध्यान दिनुपर्ने बताउनुभयो।
अवस्थामा पनि पछि समूह थापाले मिडियामा गएर चाहिँ नि सुनवाई समितिको औचित्य छैन भन्ने किसिमको चाहिँ कुराहरू पनि सुन्नमा त्यो हुँदाखेरि हामीमाथि एउटा किसिमको प्रहार भयो, त्यो हामीले पनि महसुस गरे। हामीले चाहँदा चाहँदै पनि त्यस्ता व्यक्तिलाई हामीले सुनवाई समितिबाट रोक्न सकेनौँ। एउटा हुइपकै कुरा भयो होइन। अब पार्टी सोध्नुपर्ने, गर्ने कि नगर्ने होइन, पार्टीले चाहिँ नि बदमास मान्छे भए पनि गर्नै पर्छ भने गर्नुपर्ने। अनि त्यो सुनवाईको औचित्य के रह्यो त? अमेरिकाकोबाट सुरु भएको सुनवाई त त्यहाँ त त्यस्तो छैन, त्यो एउटा इन्डिपेन्डेन्ट छ, त्यहाँ कुनै पोलिटिकल पार्टीको इभन राष्ट्रपतिको लाग्दैन। खास गरी समावेशी भएन, जहिले पनि अब बारम्बार भन्दाखेरि सरकारले टेरेन भन्ने हिसाबमा पनि एउटा अब कानुन नआइकन हामीले नियमावली मात्रै यसलाई चाहिँ समस्या समाधान गर्न सकिने विषय हाम्रो छलफल भयो र सभापतिले अहिले तपाईँहरूले बोलाउनु भएको छ।
त्यस्तै सांसद देवप्रसाद गुरुङले समितिमा आएका सिफारिस गर्नुको विकल्प नदेखिएकाले समितिको प्रभावकारिता नदेखेको बताउनुभयो। समितिलाई प्रभावकारी बनाउने हो भने संघीय संसद ऐनलाई संशोधन गर्नुपर्ने उहाँले बताउनुभयो।
एउटा प्रधान न्यायाधीशको सन्दर्भमा चाहिँ अलिकति डिबेट चाहिँ भएको थियो त्यो बेलामा। त्यो बेलामा दलहरूले स्वयंले इनिसिएसन लिएर मात्रै हो, सुनाइ समितिको प्रश्नभन्दा पनि दलहरूले इनिसिएसन लिएको अवस्थामा केही डिबेटका विषयहरूमा चाहिँ त्यहाँ त्यो बेलामा केही चाहिँ निर्णयहरू पनि भएका चाहिँ छन्। अन्यथा चाहिँ त्यसबाहेक अपवादको रूपमा भने त्यसबाहेक चाहिँ अरू परिघटनाको सन्दर्भमा अरू सन्दर्भमा कुनै पनि चाहिँ मतलब इस्युमा रिजेक्ट हुन सकेको छैन र जे जे प्रस्ताव गरेको छ त्यसलाई एक्सेप्ट गरेर गएको चाहिँ देखिन्छ। त्यो खालको स्थिति छ। त्यो यही स्थिति रहँदाखेरि चाहिँ त यो सुनाइ समितिको औचित्य चाहिँ त्यति धेरै पुष्टि भएको देखिरहेको छैन। ऐनहरू समग्र रूपमा लागू हुने भन्ने चाहिँ मान्यता छ त्यसको, र यो चाहिँ नियमावली चाहिँ सदनको सन्दर्भमा मात्रै कार्यविधिसँग मात्रै आकर्षित हुने भन्ने चाहिँ छ। ऐन त यो पनि ऐनै हो, दुइटै चाहिँ तपाईँको सदनबाट पारित गर्ने कुरा नै हो। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ ऐन चाहिँ ड्राफ्ट भएर अगाडि आएको स्थितिमा अलिकति डिबेट चाहिँ होला भन्ने लाग्छ।
सांसद बैठकमा नेपाल कानुन आयोगका सचिव लीलादेवी निरौलाले सिफारिस भएका व्यक्तिहरूको अनुमोदनका क्रममा सम्बन्धित मन्त्रालयसँग अनुसन्धान गर्ने गरी कानुन निर्माण सहितको प्रारम्भिक ड्राफ्ट तयार भएको बताउनुभयो। उहाँले 2/3बाट अनुमोदन गर्ने विषयलाई पनि छलफलका लागि समावेश गरिएको जानकारी दिनुभयो।
जुन पदमा जानुहुन्छ तपाईँ के गर्नुहुन्छ त, त्यो 5 वर्ष 6 वर्षमा के गर्नुहुन्छ भनेर चाहिँ कार्ययोजना पेश गर्नु भन्छौँ। हामी योग्यता सोग्यता विवरण सबै माग्छौँ। हामी इन्टर्नल अथवा कोही कमिटीबाट उसको ओभरसाइट हेर्छौँ पनि, छुट्टै गोप्य छलफल गरेर अनि मात्रै लास्टमा उसलाई सुनवाई गर्न बोलाउने हो। कार्यविधिभित्र चाहिँ त्यो कमिटीको फङ्सन, कमिटीको कम्पोजिसन पर्दो रहेनछ। जस्तो त्यो चाहिँ संसद नियमावलीले नै गर्नुपर्ने, यसले चाहिँ कार्यविधिभित्र छिरेपछि मात्रै गर्ने भएको हुनाले यो चाहिँ ऐनभित्र छिराउनलाई सकिँदैन कि भन्ने भएर हामीले त्यो छलफल गरेर पनि अनि 12 पद 3 को चाहिँ छोडेको हो। त्यसमा अब त्यतातिर जाने कि नजाने भन्ने हिसाबले त्यो चाहिँ गरे हो। संसदीय सुनवाई समितिमा तोकिएको मान्य सदस्यहरू यो कारणदेखि बाहिर जान सक्नुहुन्न भनेपछि त चेन्ज गर्न पाइँदैन होला नि त।
छलफलपछि समिति सभापति लक्ष्मणलाल कर्णले ड्राफ्टमाथि अन्तिम छलफल गर्ने र पास गर्ने अधिकार रहेको कानुन समितिका सदस्यहरू पनि छलफल गर्ने जानकारी दिनुभयो। बागमती प्रदेशका श्रम, रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले बिचौलियालाई कार्यालयभित्र प्रवेश नदिन निर्देशन दिनुभएको छ। शुक्रबार यातायात व्यवस्था कार्यालय गर्जो धाराको अनुगमन गर्दै उहाँले कर्मचारीले नै बिचौलियालाई कार्यालय प्रवेशमा रोक लगाए जनताको सास्ती हट्ने समेत बताउनुभयो। छिटो काम गर्नका लागि सर्वसाधारणहरूले बाध्य भएर बिचौलियाको सहारा लिने गरेको भन्दै कार्यालयमा ढिलासुस्ती हटाउन निर्देशन दिनुभयो। उहाँले कार्यालयको व्यवस्थापनका साथै सुधारका लागि छिट्टै काम सुरु गर्ने स्पष्ट पार्नुभयो। कागजी प्रणालीले गर्दा आएको समस्याको छिट्टै समाधान गरिने र यसका लागि अनलाइन प्रणालीको विकास गरिने उहाँको भनाइ छ।
पूर्व काम गरे पनि यी पनि त्यस्तै हुन् भन्ने भयो क्या। हुँदै आउँदा उही भन्छ नि अहिले नेता भने सबै उस्तै हुन्, सबै उस्तै भए त किन यो परिवर्तन हुन्थ्यो र हुन्थेन नि। सबै उस्तै नभएर त यो परिवर्तन भएको हो भने केही त राम्रो पनि त छ। सोलो डोलो किन हाले भने एका दुई बदमासले गर्दा अरू पनि त त्यस्तै होलान् भन्ने जस्तो भयो नि त अहिले। त्यो भएर यी कुराहरूलाई पनि कडाइका साथ ख्याल गर्न पर्यो। अर्को सबैतिर अलि बढी जोड चाहिँ केमा छ अहिले भने आउँदा भिडभाड हुन्छ, अब लाइनमा बस्नुपर्छ, मान्छेलाई गाह्रो छ। बिहानदेखि आयो कोही लाइनमा टोकन लियो, बिहानदेखि आउँदा तपाईँ 3 घन्टा लाइनमा बस्यो, अनि बाहिर एउटा मान्छे आउँछ हेर्नुहोस् मुन्द्रे ट्यापे, अब त्यस्तै खालको, ए मलाई यति पैसा दिनु, तपाईँ लाइनमै बस्नु पर्दैन, सर्टै हुन्छ भनिदिन्छ कि। यस्ता मान्छेले गर्दा सबैको बदनाम गरे, यो चाहिँ रोकौँ। लाइनभन्दा बाहिरबाट आएका चिजहरूलाई तपाईँले रोक्नुभयो भने बिचौलियाको त त्यहाँ कहाँबाट छिर्छ त, छिर्नै सक्दैन। यो रोक्ने कि नरोक्ने भन्दा यसलाई कडाइका साथ रोक्नु होला। यदि कहीँ त्यस्तो भेटियो भने म चाहिँ अलि बढी, किनभने दुःख कसैले नपाउनु पर्यो, चाँडो आउने चाँडो काम पाउनु पर्यो, ढिलो आयो भने उसले पछि लाइनमा कुर्नु पर्यो।
सेवाग्राहीको गुनासो आएपछि मन्त्री दाहालले छड्के अनुगमन गर्नुभएको हो। यसअघि मन्त्री दाहालले बिहिबार ललितपुरको एकान्त कुना स्थित यातायात कार्यालयको अनुगमन गर्नुभएको थियो।